धेरै पहिलेको कुरा हो। कपिलवस्तु नजिकको एउटा पुरानो गाउँ रमपुर। एकजना युवा सुदर्शन नाम गरेका त्यहाँ बस्ने गर्थे। उनी धेरै मेहनती थिए, स्वप्नद्रष्टा थिए र आफ्नै गाउँमा केही नयाँ गर्ने सपना बोकेका थिए। तर जीवन सधैँ सपना जस्तो कहाँ हुन्छ र? सुदर्शनले गाउँमा एउटा नयाँ विद्यालय खोल्ने प्रयास गरे, तर केही प्रभावशाली मानिसहरूले उनको योजना फेल गरिदिए। यहाँ पहिलेको पनि टिकेको छैन, तेरो त के चल्ने भन्नेहरू धेरै थिए। गाउँमा अर्गानिक तरकारी उत्पादनको योजना ल्याए, लोन लिए, बिउ रोपे। पहिलो वर्षमै बाढी आयो, सबै बर्बाद भयो। घरको ऋण बढ्यो, गाउँले हाँस्न थाले। उनी एक साँझ खेतको बीचमै बसेर रोए। आफैसँग सोधे, म किन बारम्बार असफल हुँदैछु? त्यही बेला गाउँको बौद्ध विहारमा आएका थिए भन्ते सुमित्र भिक्षु। सुदर्शन उनीसँग भेट्न गए। भन्ते मुस्कुराउँदै सोध्छन्, तिमी किन यति निराश छौ? सुदर्शनले सबै कुरा बताउँछ। भन्तेले सुदर्शनलाई तीनवटा शिक्षाहरू, उपायहरू बताउँछन्। उपाय नम्बर 1, अहङ्कार नभएको पराजय आत्मा बलवान बनाउँछ। भन्तेले बुद्धको कथा सुनाए। बुद्ध जब ज्ञान प्राप्त गर्न गएका थिए, उनले धेरै शिक्षकहरूसँग शिक्षा लिए, तर जब उनले चित्त शान्त भएन, उनी जङ्गल छिरे। 7 वर्षसम्म असफल भए, तर त्यसलाई पराजय होइन, अनुभव माने। शिक्षा, असफलता हाम्रो अहङ्कारलाई तोड्छ, जसले आत्मा बलवान बनाउँछ। उपाय नम्बर 2, हर सफलता एउटा गहिरो ध्यान हो। भन्तेले भने, असफलता भनेको जीवनको पज बटन हो, जहाँ तिमी बुझ्छौ के ठिक भयो र के गलत। बुद्धले ध्यान गर्न पनि कैयौँ प्रयास गरेपछि मात्रै निर्वाण प्राप्त गरे। शिक्षा, जब असफलता आउँछ त्यो आत्म अवलोकनको सुनौलो मौका हो। उपाय नम्बर 3, तिमी मात्र परिणाम हौ होइनौ, तिमी प्रयास हौ। भन्ते मुस्कुराउँदै भन्छन्, सम्झ, बुद्ध कहिल्यै यो सोचेर ध्यान बसेनन् म सफल हुन्छु कि असफल। उनी ध्यानमा बसे किनभने त्यो सत्यको बाटो थियो। तिमी सफल नभए पनि प्रयास गरिरहेका छौ, त्यो नै तिम्रो विजय हो। सुदर्शनको परिवर्तन पुनः प्रयास। भोलिपल्टदेखि सुदर्शनले फेरि काम सुरु गरे। यसपटक आफ्नो असफलता बोल्ने छैन, काम बोल्नेछ। उनी एक वर्षपछि सफल भएनन्, तर निरन्तर लागिरहे। तेस्रो वर्ष गाउँकै युवाहरू उनको योजनामा साथ लागे। 5 वर्षपछि रमपुर गाउँमा एउटा सुन्दर विद्यालय निर्माण भयो। त्यो विद्यालयको नाम थियो बोधि ज्ञान निकेतन। गेटमा लेखिएको थियो, धेरै पटक ढलियो तर उठियो, किनभने प्रयास नै साँचो धर्म हो। यो कथाको शिक्षा, असफलता भनेको अन्त्य होइन, यो त आत्मा शुद्ध पार्ने आगो हो। बुद्धको बाटोमा असफलता पनि शान्त हुन्छ, किनभने त्यो बाटो सत्य हो। धन्यवाद।